हेलो हेलो नमस्ते दर्शकवृन्दहरू, यहाँहरूलाई स्वागत छ सुशीला युट्युब च्यानलमा। हजुरहरू सबैजना स्वस्थ मस्त हुनुहुन्छ होला। सदा चाहिँ न्यू भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु आफ्नै घरको आँगनमा। अब आफ्नै घर भन्दा नि डेरा हो, जहाँ बस्यो त्यहीँ घर हो साथीहरू। आज चाहिँ मलाई बिल्कुलै सन्चो छैन, यहाँ मेरो कस्तो कोखो दुखिरहेछ है। अनि यहीँ बसेर ल्याङ ल्याङ लुङलुङ गरिरहेको छु। आज चाहिँ दिन पनि एकदमै सफा भएको छ अहिलेसम्म। यो चाहिँ दिउँसोको टाइम हो, सुतेर उठेको म साथीहरू है। ग्यास्ट्रिकको कारण होला, त्यही भएर कचक कचक पेट दुखिरहेछ। सबैले खाऊ कि भनेर आँखा लाग्यो कि क्या हो है। आँखा चाहिँ नलाउनु है गाइजहरू। बिहानभरि धेरै कपडा धोएँ, त्यही भएर हो कि हेर्नु न, यहाँ पछाडि छन्, यता पनि छन् है। अनि अहिले चाहिँ माथि छतमा जान चाहिँ पानी परिहाल्छ कि, एकैछिनमा पानी पर्छ। अनि त्यही भएर म जानै सक्दिनँ, पानी तलमाथि जानुपर्छ। अनि प्रेसर पनि लो छ कि गाइजहरू मेरो चाहिँ। त्यो अहिले मान्छे हेर्दा हेर्नु न यति मोटी छु, तर एकदमै प्रेसर लो छ। बिहान मैले अस्तिको दिन पनि गएँ, बिहान मैले होइन एउटा रेडबुल खाएर यति कति बाटा कपडा धोएको उठ्नै नसके। प्रयास गरेको गरेको गर्छु, सुत्छु एकछिन, अब उठ्छु म धुन्छु भनेर जुरुक्क उठ्छु। अनि कपडा धुन खोज्छु, अनि काम गर्छु भन्छु, लताक्क सुतेको सुतै गर्ने म त हात खुट्टै नलाग्ने। अनि फेरि उठ्छु, फेरि सक्दिनँ, फेरि उठ्छु, फेरि सक्दिनँ। म त एउटा रेडबुल लिएर खाएँ, खाली पेटमा खानु हुँदैन अरे नि साथीहरू है भन्छन्। अनि एउटा रेडबुल लिएर खाएँ, रेडबुल खाएपछि चाहिँ मलाई कति धेरै एनर्जी पनि आयो है। अनि त्यो एउटा रेडबुल खाइसकेपछि अनि सबै कपडाहरू धोएँ, सबै काम गरेँ होइन। एनर्जी भएन भने, प्रेसर लो भयो भने चाहिँ लास्टै गाह्रो हुन्छ, कामै गर्न सक्दिनँ मैले। अनि धेरै दिन भएको छैन कपडा नधोएको साथीहरू, तपाईँहरूको पनि यस्तै भयो होला होइन। यहाँ हुने काठमाडौँमा हुने, गाउँमा पनि त्यस्तै हो नि, पानी परेको परेको गर्छ होला, एकछिनै उब्रिँदैन। आज चाहिँ हेर्नु नि उब्रेको छैन, धेरै कपडा धोएर पनि मेरो चाहिँ आधी जति चाहिँ सुकिसक्यो। अब केही कपडाहरू छ माथि पनि, मेरो बाबुले चाहिँ माथि पनि सुकाएर गएको छ। बाबु चाहिँ कुटु कुटु कुट्छ, म सक्दिनँ। अनि बाबु बल खेल्न गएको छ, अहिले आएर उठाउँछ होला। अनि हजुरहरू के के गर्नुहुँदैछ साथीहरू? तपाईँहरू त अफिसतिर हुनुहुन्छ होला। सुशीला यी बेरोजगारी छ, यसरी नै तपाईँहरूसँगै गफ गरेर, खाएर, गीत गाएर, रमाएर, हाँसेर यसै गरी सुशीलाको दिनचर्या बितिराखेको छ साथीहरू। है बेरोजगारी के के गीत एउटा थियो नि, रत्न पार्कमा घुम्न जाउँ न यार, बेरोजगारी कान्छालाई सधैँ आइ शनिबार भने जस्तै मलाई कसैले जब खोजिदिनु साथीहरू है। साह्रै मान्छेले हेपे मलाई। यो मान्छेको सबैको आफ्नो आफ्नो आदत हुँदो रहेछ है। यो कोरोनाभन्दा अगाडि चाहिँ मैले काम गर्थेँ होइन, त्यतिखेर चाहिँ काम गर्न एक दिन घर बस्यो भने बाफ्रे बाफ्रे दिन कसरी जाला अनि भन्ने हुन्थ्यो। अहिले चाहिँ बानी भएर अब यस्तो आफ्नो लत हुँदो रहेछ साथीहरू होइन। 3 वर्ष भयो म यसरी थन्किएर बसेको। अब चाहिँ म जब गर्छु लु, अब कसैले मलाई खोजिदिनु पऱ्यो गाइजहरू। जे काम भए नि हुन्छ म गर्छु होइन। तपाईँहरूले काहीँ बुझ्नुहुन्छ भने भनिदिनु पऱ्यो, म काम गर्न खोजिराखेको छु साथीहरू है। यस्तो मेरो नाक पनि दुखिरहेछ, के के हुन्छ हुन्छ गाइजहरू। सुशीला मान्छे हेर्दा चाहिँ हेर्नु न यति मोटी छ, तर एकदम कमजोरी छ कि। शरीर मात्रै मोटो भएर के गर्ने साथीहरू, मान्छे कमजोरी भएपछि कहिले प्रेसर लो, कहिले आया गरेर पेट दुख्छ, कहिलेहरूसँग बात गरेर, कहिले खाएर, कहिले गीत गाएर, कहिले बाहिरतिर घुमेर जिन्दगी मरिलानु के छ र। जिन्दगी आज छ कि भोलि छैन। जे कुरामा पनि हाँसेर रमाएर आत्मा खुसी बनाएर जिउन पर्छ। तपाईँहरू पनि यसै गरी जिउनुहोस् है। युट्युबमा भिडियो अपलोड गरिरहेको छु। आज चाहिँ म बाहिर हिँड्न पनि सकेको छैन, जसरी पनि म चाहिँ बनाउँछु साथीहरू, बोलेर भए पनि तपाईँहरूसँग तपाईँहरूलाई गाली गरेर भए पनि म भिडियो चाहिँ बनाउँछु बनाउँछु। तर म अहिले कति धेरै मलाई पेट दुखेको छ हेर्नु न, जिङलिङ्ग परेछु र पनि म तपाईँहरूसँग नबोली मलाई सन्तुष्टि मिल्दै मिल्दैन। त्यही भएर म बनाउँछु बनाउँछु भने जस्तो नहुँदा चाहिँ एकदमै मन नराम्रो हुन्छ होइन। राम्रो कन्टेन्ट पनि बनाउन सकेको छैन साथीहरू, त्यस्तै त्यस्तै भएको छ है मलाई। अहिले लास्टै अहिले बढ्ता पनि छ, प्रेसर लो पनि भएको छ मलाई। अब त्यही भएर भ्युज पनि नआएको होला कि निस्किनु यो उसमै नभएको होला। मान्छेको त्यत्तिकै पनि कस्तो मजाले हुन्छ।
कसैको कि चाहिँ अतरङ्गै हुनु पऱ्यो कि सतरङ्गै हुनु पऱ्यो। म चाहिँ केही पनि भइनँ कि साथीहरू, त्यही भएर यस्तो भयो होला। तर अहिले फेसबुकमा है मान्छेहरूले कति साह्रो ज्यान फालेका छन् है, कति धेरै सबैले रिल्स हालेर सबैले भिडियो हालेर पैसा कमिन्छ भनेर गर्छन्। मेरो चाहिँ पहिले फेसबुकमा चाहिँ फेसबुक मोनिटाइज भएको, अनि त्यो सेटअपहरू मिलाएको थिएन है। अनि यो के के प्यान कार्ड नम्बरहरू के के माग्दो रहेछ यो ट्याक्सहरूको, अनि त्यो झिकेर नि मैले चाहिँ सेटअप पनि गरिसकेँ आफैले। सेटअप गर्न पनि कति गाह्रो भएको थियो होइन। अब मेरो चाहिँ युट्युबमा हाल्छु नि त, युट्युबमा हाल्दाखेरि चाहिँ केही क्लिपहरू अनि फेसबुकमा हाल्यो भने पनि राम्रो हुन्छ नि त। अनि अब अहिले तत्काल नभए पनि मिहिनेत गरेपछि त हुन्छ होला। मिहिनेत नै मान्छेको सफलताको सूत्र हो भन्छन् होइन। अनि हालिरहेको छु मैले चाहिँ। तर मान्छेहरू ज्यानै फालेर एउटा फोटो नहाल्ने मान्छेले नि हालेको हालेको ज्यानै फालेर हेलो हेलो ओके लेखा यहाँ सेयर गर यसो गर। युट्युबमा जस्तो राम्रो केहीमा छैन, फेसबुकमा नि छैन साथीहरू होइन। टिकटक फेसबुक, अब टिकटक सक्ने मान्छेहरूले how how भएका अलि सक्ने मान्छेले टिकटकमा सक्छन्, टिकटकबाट कति मान्छेले आय आर्जन गरेका छन् होइन। फेसबुक चाहिँ के के रुलहरू पुरा गर्न पर्ने, के के गर्न पर्ने, मरेर यति धेरै भ्युजको पनि यति पैसा दिन्छ होइन। युट्युबमा त साथीहरू 50 भ्यू दियो भने 50 भ्यू आयो भने नि आधी पैसा दिन्छ। यो चाहिँ हाम्रो घरको फुलबारी हो साथीहरू। मैले पूजा गर्दा चाहिँ मैले यहाँनिर पानी फाल्छु होइन। अस्ति धेरै फोहोर पनि भएको छ, अनि पानी धेरै भएर हेर्नु न किची चिची चारैतिर यस्तो यो ऊ छ नि त ढलान छ, त्यही भएर पानी जाने ठाउँै नभएर कस्तो फुलहरू मरेर यस्तो भएको छ। यो फुल हेर्नु न कस्तो राम्रो, यसलाई पानी हालेर यत्रो भएको छ, सानो भएको थियो, मेरो आमाले ल्याइदिएको हो यो चाहिँ। यो बिरुवा चाहिँ अहिले हेर्नु न यत्रो भयो, कति 3 वर्ष भयो है यो रोपेको मैले, अहिले यत्रो ठुलो भइसक्यो। अनि यो चाहिँ हेर्नु न पिँडालु, यो पिँडालु पनि मैले त्यत्तिकै त्यो उम्रेको यसरी त्यत्तिकै खसखसी पारेर यसरी गाडिदिएको थिएँ, यस्तो राम्रो भएको छ। यहाँ चाहिँ फुलै हुँदैन क्या नि। यता चाहिँ छ तुलसी है, यहाँ चाहिँ छ तुलसी, यहाँ हेर्नु न फुल कस्तो दामी छ। मैले सधैँ पानी हालिदिन्छु। यो ठ्याक्कै हाम्रो आँगननिर पस्छ ढोकानिर।